सगरमाथा आरोही प्रीति धरानमा सम्मानित। सातै प्रदेशमा बर्न उपचार केन्द्र तत्काल विस्तार गर्न प्रधानमन्त्रीको निर्देशन। गणेश नेपालीको अन्त्येष्टिको तयारी प्रतिवादी नतोकी प्रहरीमा जाहेरी। शिक्षा शाखाका अधिकृतमाथि मोबिल छर्किने वडा सदस्य पक्राउ। सिंहदरबार छिर्न रोकेपछि गेटमै बसे निहारिका र बिनो।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाले आइतबार विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोही प्रीति रातेरिया अग्रवाललाई सम्मान गरेको छ। तिनकुने प्रवेशद्वारबाट नगर परिक्रमा गराउँदै प्रीतिलाई धरान उपमहानगरपालिकामा ल्याएर सम्मान गरिएको हो। कार्यवाहक प्रमुख आइन्द्र विक्रम बेगाले धरानकी चेली तथा सगरमाथा आरोहण गर्ने पहिलो मारवाडी महिला बनेकोमा उनलाई बधाई दिएका थिए। पर्वतारोहणसँगै कला, मनोविज्ञान तथा वैकल्पिक उपचारको क्षेत्रमा उनले पुर्याएको बहुआयामिक योगदान युवा पुस्ताका लागि प्रेरणादायी रहेको कार्यवाहक प्रमुख बेगाले बताए। उनले भने, साहसी प्रीतिलाई यो सम्मान समग्र धरानवासीले गौरवका साथ प्रदान गरेका हुन्। प्रीतिले गत जेठ 7 गते बिहान 5:57 बजे विश्वको सर्वोच्च शिखर सगरमाथामा सफल आरोहण गरेकी थिइन्। बेस क्याम्पबाट शिखरसम्म पुग्न उनलाई 12 घण्टा लागेको थियो। सम्मान ग्रहण गर्दै उनले भनिन्, धरान उपमहानगरपालिकाबाट पाएको सम्मानले मलाई अत्यन्त खुसी बनाएको छ। यो क्षणको मैले कल्पना समेत गरेको थिइनँ। धरान र धरानवासीले गरेको यो सम्मान कहिले बिर्सने छैन। 49 वर्षीय प्रीतिले शिखरबाट ओर्लिन भने 24 घण्टा लागेको बताइन्। धरानमा जन्मिएकी तथा काठमाडौँ र मुम्बईमा हुर्केकी उनी विद्यालय जीवनदेखि नै एथलेटिक्स र दौडमा सक्रिय थिइन्। मुम्बईको एक कलेजबाट आर्ट एन्ड डिजाइनमा स्नातक गरेपछि उनले साहसी पर्वतारोहण यात्रालाई अघि बढाएकी हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न बर्न उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिएका छन्। गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न उनले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको छलफलमा उनले देशका प्रमुख सरकारी अस्पतालहरूमा बर्न वार्ड सुदृढीकरणका लागि आवश्यक योजना तत्काल अघि बढाउन आग्रह गरे। यसका लागि सङ्घ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच प्रभावकारी समन्वय हुनुपर्नेमा उनको जोड थियो। नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै प्रधानमन्त्री बालेनले विपन्न, असहाय र आर्थिक रूपमा कमजोर नागरिकका लागि निजी अस्पतालले ओपिडी सेवाको कम्तीमा 10% सहुलियत पूर्ण रूपमा उपलब्ध गराउनु पर्ने नियम कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिए। बिहिबार आत्मदाह गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको अन्त्येष्टिका लागि परिवारले शव बुझेको छ। अहिले पशुपति आर्यघाटमा अन्त्येष्टिको तयारी भइरहेको काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। त्यसअघि उनको परिवारले ज्यान सम्बन्धी महलमा घटनाको अनुसन्धान माग गर्दै प्रहरी विरुद्ध कालीमाटीमा जाहेरी दिएका छन्। उक्त जाहेरी दर्ता गरी अनुसन्धान अघि बढाइएको एसपी भट्टराईले बताए। तर जाहेरीमा कसैलाई पनि प्रतिवादी किटान गरिएको छैन। अनुसन्धानबाटै प्रतिवादी पहिचान हुने भट्टराईले बताए। उक्त अनुसन्धानमा प्रहरीको विभिन्न टोली खटिएका छन्। दाङमा शिक्षा शाखाका अधिकृतमाथि मोबिल छर्किने वडा सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका 15 का वडा सदस्य 42 वर्षीय उत्तम बुढाथोकीलाई प्रहरीले पक्राउ गरेको हो। बुढाथोकीले शनिबार घोराई उपमहानगरपालिका शिक्षा महाशाखाका अधिकृत अजय बोहरालाई मोटरसाइकलमा सवार रहेका बेला रोकेर उनको शरीरमा मोबिल छर्किएका थिए। घटनापछि बुढाथोकी फरार रहेको प्रहरीले जनाएको छ। बुढाथोकीमाथि घोराई उपमहानगरपालिका 15 स्थित पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्वाचन बिथोल्ने उद्देश्य राखेर शिक्षक अधिकृत बोहरामाथि मोबिल छर्किएको आरोप छ। बुढाथोकी विरुद्ध अपमानजनक तथा अमानवीय व्यवहार सम्बन्धी कसुरमा 2083 असार 28 गते मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। उनी विरुद्ध दाङ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि सोमबार घोराई उपमहानगरपालिका 15बाट लुकीछिपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। सिंहदरबार स्थित गृह मन्त्रालय जान हिँडेका दुई महिलालाई प्रहरीले रोकेपछि गेटमै धरना बसेका छन्। पास भएर पनि छिर्न नदिएको प्रति उनीहरूको घोर विरोध छ। विगतमा कुमारी आमा भनेर परिचित बनेकी निहारिका राजपूत र घरायसी हिंसा पीडित बिनु यादव आज गृह मन्त्रालयमा गएर आफ्ना समस्या राख्ने योजना सहित आएका थिए। निहारिकाको साथमा नाबालक छोरा पनि छ। उनीहरूलाई राष्ट्रपाकी एक महिला सांसदले सिंहदरबारको पास मिलाइदिएकी थिइन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।